नमस्कार छ यहाँहरूलाई। सुर्खेतको नगरकोट भनेर चिनिने यस गोठीकाँडाबाट देखिएको यो सुन्दर दृश्य यहाँहरूलाई पस्किँदैछौँ। अनि झिमझिम परिरहेको पानी अनि सललल बगिरहेको त्यो भेरी नदी अनि साथमा माथि बादलका टुक्राहरू अनि मौलाएको अनि हावासँगै सिरसिर बतारसँगै लहरी खेल्दै गरेका यिनी पात अनि त्यसका साथमा यस रमणीय साथमा अवस्थित यो सुन्दर बगैँचा रूपी पहाड अनि साथमा रहेका यिनी रुखहरू अनि यसको साथसाथै वीरेन्द्रनगरलाई पर्यटकीय स्थल बनाउनका निमित्त यस क्षेत्रमा पर्यटकहरूको घुइँचो लाग्ने गर्छ, जुन यस क्षेत्रलाई पर्यटकीय स्थललाई अग्रिम रूपमा बनाउनका लागि र यस सुन्दर नगरी वीरेन्द्रनगरको गोठीकाँडाबाट देखिने यो दृश्यलाई अवलोकन गर्न आउनुभएका वीरेन्द्रनगर अवस्थित स्टार लेभलका sales and marketing Prakash Joshi के भन्नुहुन्छ त, हेरौँ उहाँको आफ्नै बोलीमा। तपाईँलाई कस्तो लाग्यो हाम्रो यो वीरेन्द्रनगर?
नमस्ते दीपकजी, आज एकदमै खुसी लागिरहेछ। तपाईँले यस्तो रमणीय ठाउँ देखाउनु भयो, त्यसमा चाहिँ म एकदम तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सुर्खेतमा यति राम्रो भ्याली छ भन्ने मलाई सायदै लागेको पनि थिएन र यस्तो जुन रमणीय ठाउँ छ यो ठाउँलाई हेर्न भने टुरिस्टहरू बाहिरबाट आउँछन्, तर यहाँसम्म पुगेको छैन। हामीले चाहिँ के गरौँ भन्दाखेरि अब हाम्रो सुर्खेतलाई प्रमोट गर्नलाई यो जुन ठाउँ छ यो ठाउँलाई चाहिँ हामीले टुरिस्टहरूको आँखा अगाडि ल्याउँ। त्यसका निम्ति यी मिडियाहरूको माध्यमबाट यस्तो रमणीय ठाउँ छ, यो ठाउँलाई अब हामीले कसरी प्रमोट गर्ने, युट्युबमा हालेर हुन्छ कि सेयर गरेर हुन्छ कि, एडभर्टाइजको कमी छ। सुर्खेतमा धेरै यस्ता ठाउँहरू छन् घुम्नलाई। पर देखिएको सुन्दर त्यो काँक्रे बिहार मन्दिर, त्यहाँ पनि हेर्नलाई रमणीय ठाउँ छ। त्यही छेउमा भएको बुलबुले ताल हेर्नुहोस्, कस्तो राम्रोसँग बुलबुल बुलबुल पानी गर्छ, त्यो पनि एकदमै रमणीय ठाउँ छ। यस्ता यस्ता कुराहरू लुकेका छन् हाम्रो यो सुर्खेत भ्याली जुन छ, हेर्दा सानो भए पनि सबै थरीका पहाडदेखि लिएर तराईसम्मका यी जुन दृश्यहरू छन् त्यो दृश्यलाई हेर्न पाउनु भनेकै ठुलो कुरा हो। त्यही भएर म के भन्छु भने अवश्य एकचोटि सुर्खेत आउनुहुन्छ भने यो डाँडा चाहिँ गोठे डाँडा भन्ने ठाउँमा चाहिँ अवश्य आउनुहोला र यो तस्बिरको मजा लिनुहोला। धन्यवाद।
अनि यहाँलाई यस ठाउँबाट प्याराग्लाइडिङ पनि हुने गर्थ्यो कुनै दिन, तर आजभोलि बन्द भएको छ, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
प्याराग्लाइडिङ भन्ने मोस्टली अहिले पोखरामा यो बढी चलेको छ। त्यसपछिको हाम्रो सुर्खेतमा पनि पहिला हाम्रो प्याराग्लाइडिङलाई चाहिँ एकचोटि सुचारू ल्याउन कोसिस गरेको छ। बिचमा केही यस्तै परिआएकोले त्यो क्लोज बन्द हुन गयो। म के भन्छु भने यो जुन ठाउँ छ यहाँदेखि हाम्रो त्यो देख्दै हुनुहुन्छ त्यो माथि चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ हो। त्यहाँदेखि पहिला चाहिँ प्याराग्लाइडिङ गरिन्थ्यो र त्यहाँबाट प्याराग्लाइडिङ गरेर तल एउटा भ्यालीमा चाहिँ ल्यान्ड गराइन्थ्यो। र अहिले के भइसक्यो भन्दाखेरि मान्छेहरू अलिक कम आउन थाले, ड्यु टु the एडभर्टाइजमेन्टको कमी भएर नै हो जस्तो लाग्छ मलाई। मान्छेहरूलाई यति पनि थाहा छैन कि सुर्खेतमा पनि प्याराग्लाइडिङ गर्छ भन्ने, त्यो चाहिँ मान्छेमा अहिलेसम्म नलेज त्यो इन्फर्मेसन पुगिसकेको छैन। म के भन्छु भनेपछि मान्छेहरूलाई जागृत गरौँ, फेरि यसलाई चाहिँ स्टार्ट गर्नुपर्छ, हामीले टुरिज्मलाई प्रमोट गर्नुपर्छ। धन्यवाद।
अनि सुर्खेतमा पर्यटकहरू आउनुहुन्छ तर बस्ने ठाउँ हुँदैन। यो गोठीकाँडा भन्ने ठाउँमा बस्नलाई बास बस्न लागि होटलहरू छैनन् अनि वीरेन्द्रनगरमा पनि होटल छैनन् भन्ने कुरा सुनिन्छ, यसको बारेमा यहाँ के भन्नुहुन्छ?
यस्तो छ, अब भर्खरै डेभलप हुन गइरहेको सहर छ होइन, धेरै अलि टाढा भई राजधानीभन्दा टाढा पनि छ। अहिले केही नयाँ होटलहरू खुलेका छन्, जस्तै होटल शुभ, होटल सनी भिलेज भन्ने छ। र यो ठाउँमा पनि अब हामीले टुरिज्मलाई प्रमोट गर्ने हो भने यस्ता कटेजहरू जुन छन् हामीले देखिसकेका छौँ, भर्खरै अब यसमा नयाँ कटेजहरू बन्न लागेका छन्। अनि त्यस्तै त्यस्तै कुराहरू अब के हुन्छ भने बिस्तारै प्रमोट हुने त हो नि। अब प्रमोसनहरू भइरहेछ, होटलहरू खुलिरहेछन् र म के भन्छु भने चाहिँ एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् होइन, तपाईँहरू इन्जोय गर्नुहुन्छ। तपाईँले भने जस्तै होटलहरू छ, बस्नलाई ठाउँ छ र पहिलाको जस्तो छैन। जस्तो मान्छेमा के कन्सेप्ट थियो भन्दाखेरि ए त्यहाँ त होटलै छैन, त्यहाँ त बस्ने व्यवस्थै छैन भन्ने जुन मान्छेको भ्रम छ त्यसलाई चाहिँ तोड्नुपर्छ। र अहिले चाहिँ म के भन्न चाहन्छु भने सबै होटलहरू खुलिसकेका छन्, तपाईँहरू आउनुहोस्, तपाईँले सोचे जस्तो र रोजे जस्तो चाहिँ बस्ने सुविधा चाहिँ पाउन सक्नुहुन्छ।
धन्यवाद छ यहाँलाई। अनि तपाईँ यति टाढादेखि आएर यस शुभ होटलमा सुपर होटल अनि सनी भिलेज रिसोर्ट लगायत कटेजको बारेमा पनि जानकारी दिनुभयो अनि आएर गोठीकाँडाको पनि भिजिट गर्नुभयो अनि तपाईँले देख्नुभयो यो सुन्दर नगरी वीरेन्द्रनगरको व्यवस्थित बजार। यसको लागि धन्यवाद।